तिमीलाई त्यो मलाई बिहे गर्छु पाउने सालैमा। नपाउनेलाई कष्टमा जस्तो, पाएपछि धेरैमा सस्तो। मैचाङको अनुहार हेर्दा मुसाको पुच्छर जस्तो। ढल्केन रूपकी आँचल ढल्केन, नाचिदेऊ मैचाङ तिमी डम्फुको तालैमा। मै तिमीलाई त्यो मलाई बिहे गर्छु आउने सालैमा।
म ब्रोमलिङ डाँडा अलि अगाडि 2-4 महिना अगाडि सुनेर आएको। यो चाहिँ नि मलाई कस्तो भयो भन्दाखेरि तपाईँको उता सैलुङ जस्तै लाग्यो कि सैलुङमा चाहिँ नि 100 थुङ भयो, यहाँ चाहिँ कमसेकम 30वटा चाहिँ थुङ चाहिँ रहेछ, 30वटा चाहिँ जति रहेछ। यसलाई हेर्दाखेरि रमाइलो, अब पछाडि गणेश हिमालदेखि लिएर त्यो सबै देखिने है, अनि आनन्द ठाउँ, अब यस्तो ठाउँ छ। अब यहाँको चाहिँ नि अब तल हामी हिजो आएको हो, हिजो त तल त्यो होमस्टेमा बस्दाखेरि होमस्टेमा पनि एकदम आत्मीयताको चाहिँ नि आत्मीय चाहिँ व्यवहार भयो है, आत्मीय चाहिँ अब भयो, खासै महँगो पनि रहेनछ। यस्तै उ गर्दाखेरि अब चाहिँ राम्रै होला जस्तो लाग्यो, किनभने अब यसरी गयो भने तपाईँको प्रमोसन चाहिँ हुन्छ, प्रमोट हुन्छ होइन। अब र तपाईँकोहरूको जस्तै नि अहिले व्यवहारले गर्दाखेरि अब हामीले गएर फेरि अरू साथीहरूलाई भन्दाखेरि, अरू ग्रुपहरूलाई भन्दाखेरि आउँछ नि यहाँ, किनभने यस्तै अब काठमाडौँमा चाहिँ अब धुवाँ धुलो भिडभाडमा बसिराखेका हामीहरू होइन। अब यस्तो हाम्रो ग्रुप लिडर चाहिँ नि अब त्यहाँ बब सर हुनुहुन्छ, उहाँले महिना महिनामा एक एक ठाउँ निकाल्नुहुन्छ क्या। तर यो चाहिँ नि अब एकदम रमाइलो ठाउँ लाग्यो कि अब तपाईँ एकदम अब गन्ने हामी हिँडे मध्येमा गनिने ठाउँ लाग्यो क्या, 10 टप 10 भित्र पर्ने।
Thank you sir.
नमस्ते, म नन्दी गुरुङ हो। म चाहिँ कान्ति हस्पिटलको सिनियर नर्स हुँ। अनि म चाहिँ एज अ हेल्थ पर्सन भएको हुनाले हाम्रो रोगहरू चाहिँ मोर देन 80% चाहिँ मनबाट सुरु हुन्छ कि। अनि मन चाहिँ हेल्दी राख्नुपर्छ भन्ने, फिजिकल्ली त त्यतिकै हेल्दी हुनुपर्छ होइन, मेन्टली पनि एकदमै हेल्दी हुनुपर्छ। अनि मन चाहिँ स्वस्थ राख्नको लागि यो ठाउँ चाहिँ एकदमै राम्रो छ, एकदमै सहज होइन। अनि बस्ने ठाउँहरू पनि एकदमै राम्रो होइन। अनि पानीको अलिकति सर्टेज रहेछ, पानीको लागि अलिकति व्यवस्था पारिदिनु पऱ्यो। अनि त्यसपछि आउनको लागि अलिकति बाटो अझै सहज भयो भने अझै चाहिँ मान्छेहरू आउँछन्। अनि म सबैलाई चाहिँ एकदमै आह्वान गर्छु कि आउनुहोस् प्लिज, मनलाई चाहिँ स्वस्थ चाहिँ राखौँ तपाईँहरू सबै मिलेर। यहाँ आएर चाहिँ साँच्चै म चाहिँ धेरै पछि आएको होइन, पहिले चाहिँ म धेरै ठाउँमा गइसकेँ, यो ठाउँमा चाहिँ पहिलोचोटि आएको। मलाई यस्तो रमाइलो लागेको छ, यस्तो मन पऱ्यो कि होइन, म फेरि फेरि आउन चाहन्छु। मेरो साथीहरूलाई पनि सबलाई बोलाउन चाहन्छु। धन्यवाद। अनि हामीहरू चाहिँ घरको पिल्लरै हौँ होइन। अनि हामीहरूले अहिलेको बच्चालाई चाहिँ हामीले पढाएर होइन, सिकाएर यस्तो गर यस्तो गर भन्नुभन्दा पनि म के गर्छु त्यसलाई फलो गर्छ कि। अनि त्यो हुनाले हामीले चाहिँ यो हाइकिङ ट्रेकिङको अरू घरमा कुराहरू सिकाउनु छँदैछ होइन, व्यावहारिकको कुरा। अनि त्यो बाहेक पनि यो हाइकिङ ट्रेकिङ चाहिँ सानैदेखि बच्चालाई बानी बसायो भने, मेरो छोरो पनि आज मसँगै आएको छ होइन, यस्तै गरेर आउँछ कि। अनि त्यसले गर्दाखेरि ऊ चाहिँ मेन्टल्ली फिजिकल्ली एकदमै स्वस्थ चाहिँ हुन्छ। त्यसैले सबलाई आह्वान गर्छु है। धन्यवाद।
म रोशन मानन्धर आज द वाकर्सबाट यो धादिङ जिल्लाको रमणीय स्थल ब्रमलिङमा आइपुगेँ होइन। तर मलाई यहाँ आइपुगिसकेपछि चाहिँ नि जनप्रतिनिधिहरूले सायद उहाँहरू धुलिखेल, नगरकोट, पोखरा होइन नपुग्या हो कि या आफ्नै काममा व्यस्त हो, त्यसमा म अलिकति दोधारमा परेँ क्या। यस्तो ठाउँ छ यार, केही गर्नुहोस् क्या तपाईँहरू। हामी छ नि काठमाडौँवासीहरू, मेरो साथीहरू, मैले पनि दुई चारवटा पोस्ट गरेँ यहाँको ब्रमलिङ धादिङ भनेर होइन, दौडेर आउँछ क्या। गन्तव्य नयाँ कहाँ हो, गन्तव्य नयाँ कहाँ हो? तपाईँहरूले जुन ठाउँ, यो ठाउँलाई 100%मा 200% युटिलाइज गर्नुहोस्। सबभन्दा पहिला जनप्रतिनिधिज्यूहरूलाई बाटो एउटा राम्रो बनाउनुहोस् है। अरू बत्ती त छँदैछ, नेटवर्क अलिकति समस्या छ वाइफाईको, कलिङको, त्यो पनि टेलिकमलाई म व्यवस्थित गरिदिनुहोस् है। तपाईँ जस्ता समाजसेवी युवाहरू छ, यहाँको जीवन, यहाँको जनताको जीवन।
मेरो नाम चाहिँ मानिक विक्रम शाह हो। अनि म चाहिँ यहाँ काठमाडौँबाट यहाँ ब्रमलिङ भिलेजमा यहाँ आएको हो, यहाँ वाकर्स ग्रुपसँग भएर आएको हो। यहाँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो, यहाँको हावा पनि एकदम स्वच्छ छ, हावा पानी एकदम पिसफुल एरिया छ। यहाँ चाहिँ अब हजुरले हाम्रो पछाडि नै हेर्न सक्नुहुन्छ भने त्यहाँ यस्तो भ्यूहरू यस्तो राम्रो आइरहेको छ, यस्तो यस्तो ठाउँहरूमा त्यो एकदम रेयरली मान्छेहरू आइरहेको हुन्छ, तर यहाँ मलाई लाग्छ कि यहाँ अझै एकदम मान्छेहरू आउँछन् जस्तो लाग्छ, किनकि यो एकदम शान्त ठाउँ छ क्या, शान्त छ। यहाँ आफूले आफूलाई डिस्कभर गर्न पनि सक्छ। यहाँ त्यस्तो गाह्रो पनि हाइकिङ होइन, यो सजिलै छ। हजुरले सोलो गर्नुभयो भने त्यस्तो गाह्रो छैन। अलिकति ट्राभल गर्दाखेरि आफूले कस्तो च्यालेन्जहरू फेस गर्न सक्नुहुन्छ, आफूले डिस्कभर गर्ने यो एकदम राम्रो ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ अब ठाउँ एरियाहरूमा चाहिँ यहाँ अलिकति चाहिँ पानीमा चाहिँ अलिकति मिलाउनु पर्ने जस्तो लाग्यो। जस्तो यहाँ पानी, खानेपानी स्पेसली हो। यहाँ सबै राम्रो छ, सबैतिर सजिलो हिँड्न पनि त्यस्तो गाह्रो छैन, तर अलिकति पानी भए एकदम राम्रो हुन्थ्यो। अनि हाम्रो कोही कोहीलाई अब हिँड्न अप्ठ्यारो हुनुहुन्छ, उहाँहरू बसमा ट्राभल गर्नुहुन्छ। बसको लागि चाहिँ अलिकति त्यो रोडमा अलिकति सम्भव भयो भने नि त्यो सुनमा सुगन्ध नै हुन्थ्यो। अनि सबजना अरूहरू हिँड्न नसक्ने पनि उहाँहरूलाई यत्तिकै यहाँ ठाउँहरू भिजिट गर्नको लागि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यति नै हो।
हस्, हस्, thank you.
माया तिमीलाई त्यो मलाई बिहे गर्छु पाउने सालैमा। नपाउनेलाई कस्तो जस्तो, पाएपछि धेरैमा सस्तो। मैचाङको अनुहार हेर्दा मुसाको पुच्छर जस्तो। ढल्केन, रूपकी आँचल ढल्केन, नाचिदेऊ मैचाङ
तिमी डम्फुको तालैमा।
माया तिमीलाई त्यो मलाई बिहे गर्छु आउने सालैमा।
ल, ल, त्यही बस्नु, दुईजना पर्दैन। अहिले आउँछ।
सन्दीप दाइ होइन, सन्दीप दाइ,
यो मुन्धुम ट्रेल जस्तो जाडो भएको छैन। मुन्धुममा त जाडो भएको छैन।
कचौरा, कचौरा।
Excuse me.
बाबु।
म राखिदिन्छु सबै।
झोल तरकारी।
त्यो पनि उमेश सरसँग टेर गर्नु गएको।
जान सक्नुहुन्छ, नहीं त भने यहीँ।
यो भाँडै लिएर जाने हो।
Happy birthday.
Happy birthday.